यता ताप्लेजुङमा अवस्थित मन्दिर पाथिभरामा केबल कार निर्माणको विषयले उग्र रूप लिएको छ। एक पक्ष विकासका लागि केबल कार बनाउनै पर्छ भन्ने अडानमा रहँदा अर्को पक्ष केबल कार बनाउनु हुँदैन भन्नेमा अडिग छ। गत 12 माघमा सुरक्षा निकाय र केबल कार बनाइनु हुँदैन भन्ने समूह बीचको झडपले उग्र रूप लियो। झडपमा 5 जना आन्दोलनकारी र 13 जना प्रहरी घाइते भए। विरोध प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाउँदा यो विवाद केन्द्रसम्म आइपुगेको छ, तर अझै पनि आन्दोलन भने रोकिएको छैन। यो घटना त एक प्रतिनिधि मात्र हो। पूर्वाधार विकासका साना ठूला आयोजनाले पटक पटक अवरोध खेप्दै आएका छन्। विकसित मुलुकमा विकास आयोजनालाई अवरोध सिर्जना गर्नु अपराधकै रूपमा लिइन्छ, तर नेपालमा कुनै पनि साना ठूला आयोजना विवादरहित सुरु भएको कमै देखिन्छन्। खास गरी विकास निर्माणका आयोजनामा धेरै अवरोध भएको पाइन्छ। सडक बनाउँदा, प्रसारण लाइन निर्माण गर्दा, होटल बनाउँदा जताततै अवरोध नै अवरोध देखिन्छ। यस क्षेत्रमा सञ्चालित ठूला परियोजनादेखि प्रसारण लाइनसम्मका परियोजनाको काममा अल्झन सिर्जना हुँदै आएका छन्। नेपालमा विकास आयोजनामा स्थानीयको अवरोध र अदालती अल्झन दीर्घ रोग जस्तै बन्दै गएको छ। पूर्वाधार विकास बिना देशको समृद्धि सम्भव छैन। त्यसैले देशको समृद्धिको प्रमुख शर्त पूर्वाधार विकास नै हो। तर विकास र समृद्धिको लक्ष्यमा नै दार्शनिक कोणबाट प्रश्न उठाउनेहरू पनि छन्। विज्ञहरूले नै विकास र समृद्धिलाई आआफ्नै ढङ्गले परिभाषित गर्ने गरेको पाइन्छ। तर नेपालको समृद्धिका लागि विकासका आयोजना महत्त्वपूर्ण पाटो रहेको बताउँछन् पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य।
एउटा सरकारले विकासका योजनाहरूको आयोजनाहरूको तयारी गर्दा, आयोजना भन्दा पनि योजनाकै तहमा र अनि आयोजना डिजाइन गर्दा र सरकारको कानुनहरू, नीतिहरू, कार्यविधिहरू त्यही किसिमले चाहिँ चुस्त दुरुस्त हुनुपर्नेमा छैन। सो के छ भने अहिले हाम्रो राज्य प्रणालीले नै विकासको आयोजनाहरू कार्यान्वयन गर्नलाई यति चाहिने ऐन नियम कानुन यति झन्झटिलो बनाइदिएको छ त्यसको, र त्यसले गर्दाखेरि कसैले पनि अदालतमा गएर मुद्दा हाल्न सक्ने अथवा स्थानीयकै त्यो चाहिने अवरोध हुने जस्तो अब सरकारको राज्यको तहमा आयोजनाहरूमा स्थानीय सरकारको अथवा स्थानीय नागरिकहरूको त्यो चासो कुन तहकोसम्म हुनुपर्ने हो, कसरी सम्बोधन गर्ने, त्यसको प्रक्रिया के हुने भन्ने कुरामा त्यो राज्यको नीति कार्यविधिमा स्पष्टता पहिला हुनुपर्छ। त्यो चाहिँ अब त्यो नभएको हुनाले हामी अब झट्ट तपाईँहरूले मिडियाकोले हेर्दाखेरि पनि स्थानीयले विरोध गर्यो, कतिजनाले विरोध गर्यो, किन विरोध गर्यो, त्यसको चाहिँ त्यो स्थानीयको सपोर्ट गर्ने पनि त हुन्छ नि त फेरि, होइन? त्यसको चाहिँ अनि कतिपय स्थानीयको अब जस्तो तपाईँ यो तपाईँ के भन्छ थानकोटको चाहिँ टनेल बनाउँदै गर्दा, सुरुङ मार्ग बनाउँदै गर्दा त्यहाँ स्थानीयको विरोधले चाहिँ त्यहाँ आयोजना नै चाहिँ केही दिनसम्म चाहिँ बन्द भयो। त्यो चाहिँ त्यसले सरकारलाई करोडौँको त्यहाँ चाहिँ निर्माण त्यो कम्पनी इन्टरनेसनल कन्ट्र्याक्टर हो, उसले त चाहिँ क्षतिपूर्ति माग्छ, हेर्नुहोस् होइन त्यो चाहिँ। र त्यस्ता कुराहरू अब जुन कुराहरू त्यो स्थानीयहरूको म प्राविधिक हिसाबले भन्दा पनि त्यहाँको चाहिँ उहाँहरूको योगदान चाहिँ न्यायोचित थिएन त्यस्तो राष्ट्रिय स्तरको प्रोजेक्टहरूमा। त्यो चाहिँ त्यसैले पहिलो काम के हो भने हामीले स्थानीयहरूको चासो र उनीहरूको सरोकार पनि विकासको आयोजनामा सुन्नै पर्छ। हामीले बनाएका संरचनालाई त्यसको चाहिँ एस्थेटिक आर्किटेक्चरल भ्यू, जस्तो तपाईँले अहिले यी नगरकोटमा गएर चाहिँ त्यस्तो सुन्दर त्यहाँ चाहिँ हिमाल देखिने ठाउँमा त्यो घरहरू हेर्नु भने बिरुवा काट्छन् त्यो चाहिँ होटेलहरूमै, होइन? त्यसलाई तपाईँले त्यो होटेल नै माछापुच्छ्रे देखिने अगाडि डङ्गरङ एउटा होटेल बनाउनु पर्ने भने ठिक छ, त्यो चाहिँ रिजोर्टहरू होटेल बनाउनु पर्यो पोखरामा, तर त्यसलाई त्यो होटेल र माछापुच्छ्रेलाई सँगसँगै हेर्दाखेरि तारतम्यता हुने भन्ने ल्यान्डस्केप आर्किटेक्चर पनि त्यो बनाउन मिल्छ। अब त्यतातिर चाहिँ हामी ध्यान दिएको छैनौँ। त्यो चाहिँ त्यस्तो सहरको चाहिँ सुन्दरता प्राकृतिक वातावरणमा कसरी न्यूनीकरण गर्ने, डिजाइन गरेर हुन्छ कि भन्नेमा त्योभन्दा चाहिँ एकैचोटि निषेध गर्ने अनि त्यसपछि त्यो न्यूनीकरण गर्ने कुराहरूलाई पनि गर्न सकिने कुरामा पनि ध्यान नजाने। मैले धेरै अहिले EIA रिपोर्टहरू हेऱ्यौँ भने हाम्रा भौतिक पूर्वाधारहरूलाई वातावरण मैत्री बनाउने उपायको कुरा त्यहाँ केही पनि हुँदैन, सबै हावाबाजी कटाइ पेस्ट होइन आइसक्यो कति चर्चामा। त्यो त्यसैले यो कुरा मैले तपाईँलाई संक्षेपमा यो ब्याकग्राउन्ड भने, यो दुईटै कुरा के हो भने एउटा स्थानीय तहकोले पनि होइन, कतिपय राष्ट्रिय स्तरका आयोजनाहरू हाइवे होस्, राजमार्ग नै होस्, टनेल मार्ग होस्, अब यो केबल कार पनि त्यो के हो भने त्यो स्थानीयको मात्रै चासोको कुरा होइन, त्यो चाहिँ हो।
हजुर। हजुर।
त्यहाँ सांस्कृतिक मठ मन्दिरहरू छन् भने त्यो एउटा राष्ट्रिय महत्त्वका मठ मन्दिर धार्मिक स्थलका कुराहरू हुन्छन्। त्यहाँ चाहिँ स्वदेशी विदेशी पर्यटकहरू त्यहाँ जाने होइन, त्यो सुविधाको कुरो पनि हो होइन। त्यहाँ तपाईँले केबल कार बनाउने बित्तिकै हिँडेर जान पाइँदैन भन्ने कुरा होइन नि होइन।
हजुर।
त्यसको हिँडेर जाने तीर्थयात्री हिँडेर पनि जालान्, नसक्ने वृद्ध वृद्ध त्यसबाट जालान्।
हजुर।
बरु त्यो केबल कार बनाइसकेपछि त्यसले स्थानीय इकोनोमीमा के सपोर्ट गर्ने हो, स्थानीय त्यसलाई चाहिँ जनतालाई चाहिँ त्यो यातायातको लागि कति सुविधा दिने, कति डिस्काउन्ट दिने भन्ने ती नीतिगत कुराहरूमा सरकारले एउटा मापदण्ड बनाएर चाहिँ उ गर्नुपर्ने कुरा साथ। त्यसैले यसमा स्थानीय तहको चासो मात्रै भनेर पनि त्यो चासोभित्र पनि त्यहाँ विभिन्न चाहिँ अपारदर्शी स्वार्थहरू भएका केसहरू देखिन्छन्। त्यसमा अब सरकारले पनि नीति नियम कानुनमा स्पष्टता नभएपछि अब त्यसमा मुद्दा मामिला गर्ने, त्यही कुरामा टेकेर चाहिँ विवाद सिर्जना हुने अनावश्यक भएको छ। अब त्यसैले यो दुईटै कुरा, यो नागरिकहरू पनि विकासप्रति संवेदनशील हुनु पर्यो। हामी विकास पनि खोज्ने, समृद्धि पनि खोज्ने, अनि कुनै पनि एउटा चाहिँ भौतिक विकासका आयोजनाहरूमा जहाँ पनि हामीले व्यवधान गर्न गयौँ भने सरकारलाई मात्र गाली गरेर हुँदैन। फेरि त्यो नागरिकता पनि सचेत हुनुपर्छ। तर त्यसको सँगसँगै यस्ता विवादहरू निराकरण हुने, पहिले कार्यविधिको तहमा योजना बनाउँदाखेरि नै यस्ता विवादलाई न्यूनीकरण गर्ने र खास गरी वातावरणको नाउँमा वातावरणको कुनै विकास आयोजनाहरूमा वातावरण मैत्री बनाउने भन्ने सोचभन्दा पनि विकास आयोजनालाई वातावरणको नाउँमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एनजिओ आइएनजिओको अभियानका रूपमा विकास आयोजनाहरूलाई चाहिँ व्यवधान गर्ने त्यो पनि वाञ्छित छैन।
कतिपय अवस्थामा स्थानीय नेताले आफ्नो राजनैतिक फाइदाका लागि स्थानीय बासिन्दालाई विभिन्न प्रलोभन देखाउँछन्। स्थानीय अगुवा नेताले देखाएको आश स्थानीयले राखेपछि आयोजना बन्न झनै कठिन हुन्छ, जसको प्रत्यक्ष प्रभाव विकास आयोजनामा परिरहेका छन्। त्यसैले कुनै पनि आयोजना निर्माण गर्नु अघि ती आयोजना निर्माणले पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, वातावरणीय सन्तुलन र आर्थिक तथा सामाजिक विकासमा पार्ने सकारात्मक तथा नकारात्मक प्रभावको विषयमा गहन अध्ययन हुनुपर्छ। हरेक आयोजना विवादकै कारणले नबन्ने अवस्था आयो भने त्यसले कुनै एक निर्माण कम्पनी या निर्माणकर्तालाई भन्दा पनि राष्ट्रलाई नै नराम्रो असर पर्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
पाथिभराको केसमा जुन उहाँहरूको डिमान्ड छ नि, अपोजिसनको डिमान्डलाई पनि त हामी कम्प्लिटली इग्नोर गर्न त मिल्दैन है वास्तवमा भन्यो भने।
हजुर।
तर अब एउटा कुरो के थियो भन्दाखेरि अब यदि त्यो सबै कुरामा फिजिबल हो, कसैको पनि केही कुराले, किनभने एउटाको विकास गर्दैमा अर्को केहीलाई लस त भइहाल्छ कि जहिले पनि होइन।
हजुर।
उहाँहरूलाई एड्रेस गर्नु, जस्तो हजुरलाई मैले भन्न खोजेको बुझ्नुभयो है, जस्तो कर्णालीमा रोड बनाउँदा पनि त पोटरहरू त भोकै बस्यो होला नि त कति ठाउँमा होइन।
हजुर। हजुर।
त्यसको लागि चाहिँ उहाँहरूलाई अल्टरनेटिभ दिनुपर्छ क्या गभर्मेन्टले होइन।
हजुर।
अनि भोट दिइसकेपछि के हुन्छ भन्दाखेरि कसैको त्यहीँबाट रोजीरोटी चलिरहेछ अथवा कसैको अब फेरि पोटर्सहरू भोकै हुन्छ भनेर विकास नगर्ने भन्ने कुरा पनि हुँदैन होइन।
हजुर।
अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विकासका कुराहरूमा चाहिँ सरकारले एउटा स्ट्रङ पोलिसी नै बनाउनुपर्छ कि वास्तवमा भन्यो भने गभर्मेन्टले एकदम स्ट्रङली डिसिजन गर्नुपर्छ, these are our project, हाम्रो प्रोजेक्टहरू यो यो हो।
हजुर।
यसमा चाहिँ के हुन्छ भन्दाखेरि कसैको पनि रोजीरोटी खोसिँदैन, कसैको पनि धार्मिक आस्थालाई असर पर्दैन भने चाहिँ उहाँहरूले त्यसलाई चाहिँ केही पनि रोक्न नपाउने गरेको स्ट्रङ रुल्स बनाएर यसलाई अगाडि बढाउनै पर्छ होइन भने हामी कहिलेसम्म त अल्पविकसित देशमै भएर बस्ने त होइन र होइन।
हजुर।
त्यसको लागि चाहिँ त्यही हो, सरकारको स्ट्रङ पोलिसी र इम्प्लिमेन्टेसन एकदमै राम्रो हुनु जरुरी छ हजुर। तर यसमा के चाहिँ आउँछ भने सरकारले दिएको डिसिजन लाइसेन्सिङहरूमा प्रोसेसमा चाहिँ यो कस्तो हुन्छ भने सरकारका रिसोर्सेसहरू हुन्छ नि, साधन र स्रोतलाई चाहिँ मात्र सदुपयोग गर्ने र कोही निजी क्षेत्र मात्र यो माथि मोटाउने काम चाहिँ गर्नु दिनु हुँदैन। त्यो काममा चाहिँ फेरि हामीले सचेत हुनुपर्ने जरुरी जस्तो लाग्छ मलाई।
सरकारले कुनै पनि साना ठूला परियोजनाको कामलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन सकेन भने त्यसको असर देशभित्र र बाहिरका लगानीकर्तासम्म पुग्छ। त्यसैले वातावरणीय सन्तुलन लगायत सबै पक्षलाई ध्यानमा राखेर आउँदो पुस्तालाई फाइदा हुने गरी पूर्वाधारको विकास गर्नु बुद्धिमानी हुन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।